नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ सदा झैँ फेरि पनि प्रोफेट आमोस मसाईज्यू र उहाँलाई विभिन्न प्रकारको आरोप र प्रत्यारोप लागिरहेको छ र त्यो आरोप र प्रत्यारोप सम्बन्धी उहाँ केही तपाईँहरूलाई बताउन चाहनुहुन्छ र अगमवक्ताको सेवकाईको विभिन्न पाटोहरूलाई केही त्यस्ता दिग्गज व्यक्तिहरूदेखि लगायत चर्चका साधारण व्यक्तिहरूले पनि कुरा काट्ने गरिरहेका छन्। जस्तो अगमवक्तालाई फटा भन्ने, ठगी अगमवक्ता भन्ने, त्यस्तै गरी विभिन्न प्रकारको आरोप र प्रत्यारोपको माझ अहिले प्रोफेट आमोस मसाईज्यूले निरन्तर सेवकाई गर्दै आउनुभएको छ र उहाँ हरेस खानुभएको छैन। तसर्थ हामी यस सम्बन्ध रहेर छलफल गर्न गइरहेका छौँ। हजुरहरूले अवश्य पनि हामीलाई पूर्ण रूपले भिडियो हेरेर साथ दिनुहोला भनी अनुरोध गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैजना ख्रीष्टका प्रेमिलो पवित्र प्यारी छोराछोरीहरूमाथि फेरि पनि जय मसीह, सालोम, नमस्ते। परमेश्वरले तपाईँहरूलाई ग्रेस गर्नुभएको होस्।
हजुर, अहिले विभिन्न प्रकारको यो आरोप र प्रत्यारोप लागिरहेको छ अगमवाणी सेवकाईलाई र अगमवक्ताहरूलाई। मानिसहरूले के भनिरहेका छन् भने अगमवक्ता होइन, ठगमवक्ता हो भन्दै आइरहेका छन्। र तपाईँहरूलाई पनि र तपाईँलाई पनि व्यक्तिगत रूपमा कतिजना मानिसहरूले फोनहरू गरेर धम्की दिने, त्यसरी डर त्रास देखाउने काम गरेका छन्, पैसा माग्नेहरू कामहरू गरिरहेका छन्। कसरी तपाईँलाई असर परिरहेको छ यस्तो प्रकारको आरोप र प्रत्यारोप लागिरहँदाखेरि?
एकदमै राम्रो प्रश्न गर्नुभयो। आज अगमवक्ताको सेवकाई शक्तिशाली सेवकाई हुनुपर्छ। आज अगमवक्तालाई राम्रोसँगले वास्तविक आत्माबाट नस्वीकारेको कारणले गर्दाखेरि, आत्माबाट नचिनेको कारणले गर्दाखेरि आज शैतानको एउटा जाल, शैतानको एउटा नेत, शैतानले एउटा योजना, किनकि अगमवक्ताहरूको बिचमा चाहिँ एउटा आरोप, दोष आरोप अनि दोष लाउने काम, दोषी लाउने काम, अनि अगमवक्ताहरूलाई ठगमवक्ता भन्ने, अनि पैसाको सेवकाई गरेको अगमवक्ताहरू हो भन्ने कुराहरू चाहिँ, यस्ता कुराहरू आज मिडिया लगायत, फेसबुक लगायत विभिन्न चर्च अन्तर्गत पनि र विभिन्न सम्प्रदाय है, अब हामी विभिन्न सम्प्रदायमा छौँ, अब क्रिस्चियनहरू पनि विभिन्न सम्प्रदायको हुनुहुन्छ, जो चाहिँ आज परमेश्वरको आत्माबाट नचिनेको कारणले गर्दाखेरि, अगमवक्ताको सेवकाईलाई वास्तविक आशिष नचाहेको कारणले गर्दाखेरि यस्ता एउटा तपाईँको विद्रोही पार्टीहरू जो चाहिँ अहिले चर्चमा जो चाहिँ अगमवक्ताहरूलाई नमान्ने, अगमवक्ताहरूलाई आदर नगर्ने, अगमवक्ताहरूलाई स्वागत नगरेको कारणले गर्दा त्यो चर्चमा चाहिँ अहिले तपाईँको लुसिफरको कामहरू भइरहेको छ। त्यो चर्चमा चाहिँ आज धेरै जस्तो शैतानले मौका पाइरहेको छ, जहाँ अगमवक्ताका कुराहरू गर्छन्, जहाँ अगमवक्तालाई कुरा काट्छन्, अगमवक्ताहरूलाई कुरा लाउँछन्, अगमवक्ताको अगमबाडीको सेवकाईलाई तुच्छ ठानेको छन् भने चाहिँ त्यहाँनिर सेवकाई फस्टिँदैन, त्यहाँनिर विश्वासीहरू एकता हुन सक्दैन, त्यहाँ विश्वासीहरूलाई पूर्ण रूपले चाहिँ शैतानले त्यहाँ चलाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यी दिनहरूमा नेपालमा धेरै जस्तो अगमवक्ताको सेवकाईलाई त्यति मान्यता छैन। तर किन छैन भन्दाखेरि आज त्यही मान्यता नभएको कारणले गर्दा, अगमवक्ताहरूलाई आदर नभएको कारणले गर्दाखेरि आज नेपालको प्रत्येक मण्डलीमा आशिषहरू बन्द छ। त्यो किन बन्द छ भन्दाखेरि परमप्रभुले जुन आदर योग्यको उहाँले चुन्नुभएका, परमेश्वरले खटाउनुभएका, परमेश्वरले राख्नुभएको अगमवक्ताहरू चाहिँ आशिषमय हुन्छन्, आशिषमय भएर गएका छन्। आज धेरै जस्तो अब प्रोफेटिक सेवकाईहरू, मिनिस्ट्रीहरू, धेरै जस्तो अगमवक्ताको मिनिस्ट्रीहरू आज अर्ल्डमा भइरहेको छ, अर्ल्डमा अगमवक्ताको सेवकाईहरू भइरहेको छ, म देख्छु। तर आज वास्तविक अलरेडी अगमवक्ताको सेवकाई यस्तो सेवकाई हुनुपर्छ कि आज 10जनाको बिचमा एकजनालाई हुनु र आज सयौँजनाको बिचमा आज 50जनालाई हुनु अगमबाडी र आज दुईजनाको बिचमा प्रत्यक्ष उसको जीवनमा भएको घटना अलरेडी परमेश्वरको आत्माले जब देखाउनुहुन्छ, त्यहाँनिर अगमबाडीको सेवकाई खुल्छ भने चाहिँ अगमवक्तालाई त्यहाँनिर मान सम्मान इज्जत र त्यहाँनिर परमेश्वरले आफ्नो तरिकाले राख्नुहुन्छ है।
हजुर हजुर, तपाईँलाई यो अगमवक्ताहरूलाई चाहिँ जनताहरूले किन विशेष गरी चाहिँ ठगको आरोप लगाइरहेको जस्तो लाग्छ हजुरलाई, त्यो अलिक बताइदिन सक्नुहुन्छ?
अब यस्तो छ, अब अगमवक्ताहरूले पनि अलिकति सुधार्नुपर्ने कुराहरू छन्।
हजुर
अब कति जस्तो चाहिँ तपाईँको एउटा मानसिक हिसाबले एउटा मनमा राखेका कुराहरू अनि दिमागमा झ्वासै आएका कुराहरू, कसैले सुनाएका कुराहरूमा चाहिँ प्रोफेसी गर्नुहुन्छ है। त्यो चाहिँ परमेश्वरको आत्माबाट आएको प्रोफेसी होइन। प्रोफेसी यस्तो हुनुपर्छ, अगमवक्ता भनेको चाहिँ एउटा असल परमप्रभुले उहाँको सेवाको लागि सुध्रिनुपर्ने कुराहरू, सुधार्नुपर्ने कुराहरू र आशिष पाउने कुराहरू र आशिष दिने कुराहरूमा चाहिँ परमेश्वरले त्यहाँनिर अगमवक्ताहरूलाई खडा गर्नुभएको हुन्छ। आज धेरै जस्तो अगमवक्ताहरू आज भनौँ न अब आफ्नो मनगन्ते हिसाबले, आफ्नो सोच विचारले अनि कसैले सुनाएको भरमा अनि बोलेको कारणले गर्दाखेरि कति त्यहाँनिर अगमवक्ताहरूको बदलाम भएको छ। अब भविष्यवाणीहरू बोल्नु भएको छ, यो वर्षमा यो हुन्छ, यो वर्षमा यो हुन्छ, त्यो घटनाहरू भएको छैन। किनभने आज नामको मात्रै अगमवक्ता भनेर चिनिन्छ, तर वास्तविक आत्माबाट र परमप्रभुले चुन्नुभएको अगमवक्ता चाहिँ नामले होइन, परमेश्वरको काम र त्यहाँ परमेश्वरको उपस्थिति अलरेडी फेसको फेस अगमबाडी त्यहाँनिर बग्छ भने, त्यहाँ देखिन्छ भने चाहिँ त्यो परमेश्वरको आत्माबाट आएको अगमबाडी हुन्छ। त्यहाँ परमेश्वरले चलाउनु भएको, परमेश्वरले राख्नुभएको अगमवक्ताहरू हुन्छ। त्यस कारणले गर्दा आज धेरै जस्तो अगमवक्ताहरूले चाहिँ एउटा विचार पुऱ्याएर, एउटा ढङ्ग पुऱ्याएर, एउटा परमेश्वरको डर र भरमा रहेर अगमबाडी बोल्नुभयो भने चाहिँ अझ बेस्ट सुधार्ने कुराहरू यति मेरो जीवनमा प्रोफेसीका कुराहरू छन्, अगमवक्ताका सेवाकाईहरू छन्। आज मेरो जीवनमा परमेश्वरले त्यो आशिष ग्रेस मेरो जीवनमा राख्नुभएको छ भने चाहिँ म पक्का परमेश्वरले चुन्नुभएको म अगमवक्ता हुँ भनेर चाहिँ मेरो वरदानबाट मैले चिन्नुपर्छ।
हजुर, जस्तो तपाईँलाई कसैले फोन गरेर धम्क्याउने, पैसा माग्ने काम अहिलेसम्म भएको छ कि छैन, त्यो अलिक स्पष्ट साथ बताइदिनुहोस्। नडराउनुहोस्, नडराउनुहोस्, सिधै भनिदिनुहोस् आज।
मलाई धेरै जस्तो अस्ति म चौकीमा पनि मलाई लानुभयो र हजुर मैले मिडियाहरूलाई र फेसबुकमा मैले हालिनँ, फेसबुकमा र मैले मिडियाहरूलाई हाल्न सकिनँ।
हजुर, चौकीमा पनि लानुभयो।
किन भन्दाखेरि आज तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ अनि तपाईँले धेरैलाई प्रोफेसी गर्नुभएको छ, धेरै जस्तो कामहरू भइरहेको छ अरे, अनि के हो तपाईँले त अनि येशूको नाउँमा मानिसहरूलाई चाहिँ भ्रममा पारिरहनु भएको छ अरे, यस्तो पनि तपाईँको चलखेल हुन्छ अगमवक्ताज्यू भनेर यस्ता प्रकारको मलाई बोलाएर उहाँहरूले सोधपुछ गर्नुभयो हो। अनि सोधपुछ गरिसक्नु भएपछि मैले उहाँहरूलाई के भनेँ भने, म प्रभुको सेवक हुँ, प्रभुले मलाई जुन कुरामा यस पृथ्वीमा राख्नुभएको छ, परमेश्वरको राज्यको निम्ति मेरो मुख बन्द हुँदैन, मेरो जिब्रो बन्द हुँदैन, ताकि प्रोफेसी सेवाकाई, अगमवक्ताको सेवाकाई, हामी चाहे क्रिस्चियनलाई होस् चाहे नन क्रिस्चियनलाई होस्, हामी अगमवक्ता हौँ, हामी तपाईँको प्रोफेसी गर्छौँ, हामी अगमबाडी तपाईँलाई बोल्छौँ। तपाईँको पनि अहिले म एक सेकेन्डमा परमेश्वरको आत्माले मलाई देखाउनु भएको छ, म एक सेकेन्डमा तपाईँको अगमबाडी खोल्नेछु। तर यो केस कहाँबाट आयो, कसले ल्याउनु भयो, अनि मलाई कसले चाहिँ यो तपाईँको पक्डनको लागि तपाईँहरूलाई यो निवेदन दिनुभयो भन्दाखेरि अनि उहाँहरूले भन्नुभयो तपाईँहरूको इसाई मित्रबाट यो कुरा आएको हो, अनि अगमवक्ताहरू चाहिँ आज भ्रममा पारेका छन्, आज चर्चहरू फुटेको छ, अनि चर्चमा आज झगडा लाउने बनाएको छ भनेर यही काठमाडौँ, ललितपुर, भक्तपुरका जति पनि हाम्रो इसाई मित्रहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा केस हाल्नुभएको रहेछ मलाई। अनि म त्यो केस चाहिँ मैले भित्रभित्र मिलाउने मौका पाएँ, प्रभुलाई धन्यवाद होस्। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो तपाईँ परमेश्वरको आत्माले चलाउनु भएको रहेछ, मेरो जीवनको घटनाहरू भन्नुभयो। त्यहाँ चाहिँ मैले इन्सपेक्टरलाई अनि उहाँलाई चाहिँ मैले जीवनको घटना उहाँको विषयमा मैले बोलेँ, तपाईँको मम्मी बिमारी हुनुहुन्थ्यो, तपाईँको बाबाको प्यारालस बिमारी हुनुहुन्थ्यो र तपाईँको जीवनमा बिचमा चाहिँ तपाईँ एक्सिडेन्ट हुनुभयो र तपाईँको जीवनमा धेरै निराशका कुराहरू आयो, अनि कतिचोटि तपाईँले दरबन्दी छोड्छु भनेर तपाईँ धेरैचोटि तपाईँले निर्णय लिनुभयो, तर तपाईँको जीवनमा त्यो शैतानिक आत्माले काम गरेको कारणले गर्दा तपाईँले आज विजय पाउनुभयो र आजबाट म तपाईँको लागि प्रार्थना गर्छु भनेपछि अनि इन्सपेक्टरज्यूले त्यो केसलाई मिलाउनु भयो है, मिलाइदिनु भयो। प्रभुलाई धन्यवाद होस्। ताकि अगमवक्ताको सेवाकाई गहनको सेवाकाई हुन्छ, शक्तिशाली सेवाकाई हुन्छ। अनि जति पनि म प्रोफेसी बोल्छु, अगमबाडी बोल्छु, म फेसको फेस बोल्छु, भएका कुराहरू प्रभुले देखाउनुहुन्छ, भएका कुराहरू परमेश्वरले त्यहाँनिर सुधार्ने कुराहरू हुन्छ, अनि आउनु लागेका सुधार्ने कुराहरू र हुनु लागेका सुधार्ने कुराहरू परमेश्वरले देखाउनुहुन्छ, आउनु लागेका कुराहरू पनि देखाउनुहुन्छ र भइरहेको कुराहरू पनि देखाउनुहुन्छ र भइरहेर आइरहेको कुराहरू पनि देखाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज मैले चाहिँ परमेश्वरको प्रोफेसी आज मैले नन क्रिस्चियनलाई पनि गरेको छु, क्रिस्चियनलाई पनि गरेको छु। तर परमेश्वरले आज आत्माबाट प्रोफेटको सेवकाई प्रोफेट आमोस मसिया भनेर आज मलाई नेपालमा बिस्तारै प्रभुले चिनाउँदै हुनुहुन्छ र चिन्नु पनि भएको छ र चिन्दै आउनुभएको छ। यसको लागि म के भन्न चाहन्छु भने अगमवक्ता परमेश्वरले धेरैलाई चुन्नु भएको छैन। अगमवक्ताले परमेश्वरले जब अगमवक्तालाई चुन्नुहुन्छ अनि उहाँको 1 र 2 को 3 को माझमा उहाँले अगमवक्ताहरू खडा गर्नुहुन्छ। त्यो चाहिँ परमेश्वरबाट आएको अगमबाडीहरू, परमेश्वरले राख्नुभएको अगमबाडीहरू आज पुरा भएर आएको छ। र परमेश्वरले सबैलाई अगमवक्ता बनाउँछ भन्ने पनि म भन्नु सक्दिनँ, किनकि परमेश्वरले आफ्नो बोलावट दर्शनमा अनि उहाँले जुन राख्नुभएको, उहाँले जुन दिनुभएको, उहाँले जुन उहाँको राज्यमा अनि धेरै मण्डलीहरू सुध्रिनु पर्ने, धेरै देशहरू सुध्रिनु पर्ने, धेरै घर परिवारहरू परिवर्तन हुनुपर्ने, घर परिवारमा आउने निराश, अभाव, खाँचो, घटी, कमी कुन आत्माले चलाएको छ, यी कुराहरू चाहिँ परमेश्वरको आत्माले जब देखाएर त्यहाँनिर अगमबाडीका अनि सेवकाई अगमबाडीहरू जब त्यहाँ खुल्छ, देखिन्छ, त्यहाँनिर मानिसहरूले रिसिभ गर्छ भने त्यहाँनिर परमेश्वरले ठुलो आशिषको ग्रेस गर्नुहुन्छ।
हजुर, अहिलेसम्म तपाईँलाई केही पैसाहरू मागेका छन् कि छैनन्? धम्काएर तर्साएर पैसा माग्ने काम भएको छ कि छैन? तपाईँ पनि आफै ठगीमा पर्नु भएको छ कि छैन, यद्यपि तपाईँ अगमवक्ता हुनुहुन्छ?
मलाई धेरै जस्तो मलाई पैसा फोन गरेर पैसा माग्ने, त नेपालको अगमवक्ता होस्, तँलाई हामी गायब गर्छौँ, तँलाई हामी नेपालमा तँलाई सेवा गर्न दिन्नौँ, तँलाई हामी जेलमा हाल्छौँ, तँलाई हामी मारिदिन्छौँ, तँलाई जहाँ भेट्छ त्यहाँ हामी अपहरण गर्छौँ भनेर यस्ता क्रियाहरूले चाहिँ मलाई धेरै धम्काएको छ, धेरै मलाई पैसा पनि मागेको छ।
इसाईहरू हुन् कि गैर इसाईहरू हुन् तिनीहरू?
मलाई लाग्छ कि दुवैतर्फीबाट मलाई आएको छ, इसाईहरूबाट पनि आएको छ अनि नन इसाईहरूबाट पनि आएको छ। यो दुई समूहले चाहिँ नेपालमा प्रोफेटिकको सेवाकाईको लागि उहाँहरूले बन्द गर्नको लागि मलाई धेरै आरोपहरू लगाइरहेका छन्, धेरै आरोपहरू लगाइराखेका पनि छन्, अझै लगाउँदै आएका छन्, अझै लगाउने यिनीहरूको योजनाहरू बनाउँदैछन्। प्रेम त्यस कारणले गर्दाखेरि म डराएको छुइनँ, किनकि म सर्वशक्तिमानको उहाँको बोलावट र दर्शन र उहाँ मेरो साथमा हुनुहुन्छ, म उहाँको सेवा गर्दैछु। अनि म अहिले परमप्रभुको सेवामा मैले कुनै पनि कामहरू नगरिकन मैले प्रभुको सेवाको लागि निरन्तर म एकदमै प्रभुको सेवामा अघि बढ्दैछु। र परमेश्वरले आज मेरो जीवनबाट धेरैजनालाई ग्रेस आशिष पनि दिनुभएको छ, धेरैको घरमा आशिष आएको छ। अनि यस्तो धम्काउने पैसा माग्नेहरू मलाई हप्तामा दुईचोटि तिनचोटि फोनहरू आइरहन्छन्, तर मैले यो केसलाई कुनै पनि अदालतमा लगेको छुइनँ, कुनै पनि मुद्दा मामलामा लगेको छुइनँ, कुनै पनि पुलिस प्रशासनमा लगेको छुइनँ। बरु मलाई उल्टै उहाँहरूले लानुभयो र परमेश्वरले मलाई ग्रेस गर्नुभयो र मलाई परमेश्वरले त्यहाँनिर 3 घन्टा राख्नुभयो। त्यसपछि मेरो जीवन गवाईबाट परमेश्वरको कामबाट मलाई इन्सपेक्टरज्यूले अनि मलाई त्यहाँबाट चाहिँ अनि ल अबदेखि चाहिँ उहाँहरूको अगाडि यस्तो नगर्नु, नभन्नु र यस्तो भ्रम नफैलाउनु भनेर यस्ता कुराहरू चाहिँ मलाई सुझाव सल्लाह दिनुभयो र परमेश्वरलाई धन्यवाद छ। र मैले मेन कुरो मेरो सुझाव सल्लाह भनेको मेरो पिता र स्वर्ग र पृथ्वीको मालिकको म पहिलो सुझाव र सल्लाह लिन्छु। त्यसपछि अनि पृथ्वीमा भएका हरेक मानिसहरू जो चाहिँ सल्लाह चाहिने, सुझाव चाहिने, आशिष चाहिने, उनीहरूको जीवन परिवर्तन हुनुपर्ने, परिवार परिवर्तन हुनुपर्ने, यस्ता कुराहरूमा चाहिँ परमेश्वरले ग्रेस आशिष उहाँहरू मबाट सल्लाह लिएर आशिष पाउनुभएको छ।
हजुर, अझ एउटा महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि चाहिँ तपाईँ एउटा अगमवक्ता भनेर हिँडिरहनु भएको छ, यद्यपि बाइबलमा प्रेरितहरूलाई पनि येशू ख्रीष्टले यो शैतान मबाट दूर भइजा, किनभने त मानिसहरूको कुरामा ध्यान दिन्छस्, परमेश्वरको कुरामा ध्यान दिँदैनस् भनेर पत्रुसलाई उहाँले हकार्नु भएको थियो। र एकजना चेला थियो जसको नाम यहूदा इस्करियोत थियो, उसभित्र त शैतानै पसेको कारणले गर्दा उसले चाहिँ ख्रीष्ट येशूलाई धोका दियो भन्ने कुरा छ। त्यस्तै गरिकन इसाईहरूले अधिकांश रूपमा जिजस क्राइस्टभन्दा पनि बढी मान्यता दिने एउटा प्रेरित छन् जसको नाम हो पावल। पावलले 3 चोटि निको हुनको लागि प्रार्थना गर्दा परमेश्वर उल्टो उसलाई के भन्नुभयो भन्दाखेरि त निको हुने छैनस्, त धेरै घमण्डी भइस् र त घमण्डी भएको कारणले गर्दाखेरि तेरो शरीरमा शैतानको काँडो छ भन्नुभएको छ परमेश्वरले। र पावल कहिले पनि निको भएनन्, होइन?
अगमवक्तालाई तपाईँ जस्तो व्यक्तिलाई शैतानले चलाउन सक्छ कि सक्दैन?
मलाई लाग्छ तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। आज अगमवक्ताको अगाडि शैतान दूर हुन्छ, किनभने शैतानलाई अलरेडी हामी चिन्छौँ। आज अगमवक्ताले चिन्नुपर्छ। येशू ख्रीष्टले जसरी शैतानलाई स्पष्ट रूपले चिन्नुभयो, लुसिफरलाई स्पष्टसँगले चिन्नुभयो, त्यहाँनिर भ्रमको आत्मालाई स्पष्टसँगले चिन्नुभयो। तर यहाँनिर म के भन्न चाहन्छु भने अगमवक्ताहरूले चाहिँ स्पष्ट रूपले यो तिनवटा आत्मालाई चिन्नुपर्छ। एउटा लुसिफरको आत्मालाई, एउटा बहकाउने आत्मालाई र अर्को चाहिँ शैतानिक जो चाहिँ भ्रमको आत्मालाई। यी कुराहरूबाट चाहिँ अगमवक्ताले चिन्नुपर्छ। अनि यो कुराबाट चाहिँ जहिले पनि जहाँ अगमवक्ता खडा हुन्छ त्यहाँ सबै समस्याहरू सल्भ हुन्छ, त्यहाँ सबै समस्याहरू त्यहाँनिर के हुन्छ, इन्कार भएर जान्छ। त्यहाँनिर सबै समस्याहरू चाहिँ के हुन्छ, त्यहाँनिर सबै कुरा चाहिँ हटेर जान्छ, सबै समस्याहरू हटेर जान्छ। तर अब के छ भन्दाखेरि आजको मण्डलीमा वास्तविक अगमवक्ताको सेवकाई, अगमबाडी जब मण्डलीलाई सुधार्ने, घरलाई सुधार्ने र देशलाई सुधार्ने र आफ्नो गाउँ छिमेकमा सुधार्ने र परमेश्वरको आशिषको ब्लेसिङ ग्रेस हुने ती कुराहरू चाहिँ अगमवक्ताहरूद्वारा नै पाएको छ। जस्तो आज हर किसिमको अगमवक्ता भनेर एउटा प्रोफेसी सेवकाई आज गर्दै आउनुभएको छ। तर वास्तविक प्रोफेसी मात्रै ठुलो कुरो होइन, तर जो उहाँभित्र भएको दुष्ट आत्मा, लुसिफरको आत्मा, अशुद्ध अहमताको आत्मा र शैतानले जुन प्रकारले आज मण्डलीभित्र, आज व्यक्तिगत, आज प्रत्येक मण्डलीलाई जुन शैतानले आफ्नो अधीनमा राखेको छ भने त्यहाँनिर अगमबाडी र त्यहाँनिर प्रोफेसीको सेवाकाईको एकदम आवश्यक छ, एकदम आवश्यक छ। जुन देशमा अगमवक्ताहरू खडा हुन्छन्, जुन देशमा धर्मीजनहरूले प्रार्थना र परमेश्वरको आशिष बोकेर हिँड्छन्, त्यो ठाउँमा चाहिँ परमेश्वरले प्रशस्ति आशिष दिनुहुन्छ। अनि अगमवक्ता भनेको चाहिँ धर्मीजन हुन्छ। धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ र अगमवक्ताले जे घोषणा गर्छ, जे देखेको कुराहरू बोल्छ, त्यो चाहिँ जब रिसिभ गर्छ भने त्यहाँनिर ठुलो रिभाइभल र नयाँ कुराहरू आशिष थपिन्छ। तर यहाँनिर जो अगमबाडी जो त्यहाँनिर बोलिरहेको छ, जब परमेश्वरको आत्माले देखाइरहेको छ, त्यो कुरालाई उहाँहरू चाहिँ रिसिभ नगर्ने अनि त्यो कुरालाई उहाँहरूले मान्यता नदिएको कारणले गर्दा आज घर परिवारमा समस्या आएको छ, देशमा समस्या आएको छ, राष्ट्र राष्ट्रमा समस्या आएको छ, अनि त्यसपछि मण्डलीमा समस्या आएको छ। जहाँनिर मण्डलीमा अगमवक्ताहरूलाई रिसिभ गर्दैनन्, अगमवक्ताहरू खडा भएका छन्, परमेश्वरले अगमवक्ताहरूलाई खडा गरेका छन्, त्यो मण्डलीमा अगमवक्ताहरूलाई बस्नु दिँदैन, त्यो सहरमा बस्नु दिँदैन, त्यो घरमा बस्नु दिँदैन, त्यो गाउँमा बस्नु दिँदैन भने त्यहाँनिर आशिष हुन सक्दैन। किनभने अगमवक्ता अलरेडी आशिषित व्यक्ति हो। जहाँ अगमवक्ताले आशिष बोल्छ, जहाँ अगमवक्ताले अगमबाडी बोल्छ, त्यहाँनिर ठुलो महिमा र ठुलो परमेश्वरको शक्तिशाली कामहरू बगेर आउँछ।
हजुर, एउटा अन्तिम प्रश्न, जस्तो अगमवक्ता अगमवक्ताको बिचमा पनि यो लुछाचारीहरू भइरहेको छ, झैँझगडाहरू भइरहेको छ, जबकि अगमवक्ताहरूको बिचमा चाहिँ यदि साँचो परमेश्वरबाट आएका हुनु भने उनीहरूको मेलमिलाप हुनुपर्ने हो, तर शैतानको कारणले गर्दाखेरि कतिचोटि तपाईँहरूको बिचमा चाहिँ झैँझगडा भएको देखिन्छ। यसमा शैतानको कतिको हात हुन्छ यस्तो त्यस्तो कुराहरूमा?
म एउटा कुरा के भन्न चाहन्छु भने उहाँको प्रचारको वरदान छ भने उहाँले प्रचार गर्नुपर्छ, उहाँको शिक्षाको वरदान छ भने उहाँले शिक्षा गर्दै जानुपर्छ, उहाँको खुवाउने वरदान छ भने उहाँले खुवाउँदै जाने, दिने वरदान छ भने दिँदै जाने, उहाँको मेलमिलापमा ल्याउने वरदान छ भने मेलमिलापमा ल्याउने। अहिले त तपाईँको हेर्नुहोस्, यस्तो प्रकारले अहिले लुसिफरले चलाएको छ। अहिले सेम शैतान प्रत्येक प्रोफेटिक सेवाकाई गर्ने भनेर नेपालमा जतिजना अगमवक्ता हो भनेर उहाँहरू अहिले जुन खडा हुनुभएको छ नि, उहाँहरू प्रत्येक चिज शैतानले चलाइरहेको छ। मलाई परमेश्वरको आत्माले देखाउनु भएको छ। मैले कतिजनालाई त मैले भेटेरै उहाँहरूलाई सल्लाह दिएँ, सुझाव दिएँ, तपाईँहरू हेर्नुहोस् है, एकदमै होसियारपूर्वकले चल्नुहोस् है। आज तपाईँहरूले जो बोल्दै हुनुहुन्छ यो परमेश्वरको आत्माले होइन, यो शैतान लुसिफरको आत्माले बोलेको छ। तपाईँले बोलेको अगमबाणी आज पुरा भएको छैन, आज कुनै पनि अगमबाणी पुरा भएको छैन। मलाई कतिले गुनासो गर्छन्, कतिले भन्छन्, झन् झन् उहाँहरूलाई समस्या आइरहेको छ, झन् झन् पीडा आइरहेको छ। जब उहाँले अगमबाणी बोलिदिनुहुन्छ हामीलाई समस्या आइरहेको छ, पीडा भइरहेको छ, हाम्रो जीवनमा सुधार आएको छैन भनेर धेरैले गुनासो पोखाएको छ। तर म त्यो गुनासोपट्टि म जान्न। तर आज वास्तविक नेपालमा अगमवक्ताहरू आज अब सही आत्माबाट जन्मनको लागि अगमवक्ताहरू निर्माण परमेश्वरले गर्दै हुनुहुन्छ। त्यो परमेश्वरको समय आउँदैछ। तर म भन्छु नेपालमा आज कुनै पनि यस्तो अगमवक्ताहरू जन्मेका छैनन् कि आज प्रोफेट आमोस मसियालाई ठिक प्रकारले आज प्रभुले उहाँको सेवाको लागि मलाई 2016मा त भनेर मलाई परमेश्वर सेम भइकन बोल्नुभएको हो। तर आज ठुलो भन्ने शब्दले गर्दाखेरि आज धेरैलाई चोट पुगेको छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने नि, जे परमेश्वरले बोल भन्नुहुन्छ म त्यो कुरा बोल्छु, जे परमेश्वरले सुन भन्नुहुन्छ म त्यो कुरा सुन्छु। तर आज जतिले आज रिसिभ अगमबाडीको रिसिभ आज प्रोफेट आमोस मसियाबाट रिसिभ गर्नुभयो, तर उहाँहरूले धेरैले आशिष पाउनुभएको छ। तर जुन हिजोको दिनमा नेपालमा अगमवक्ताहरू जन्मिनु भएको थिएन, खडा हुनुभएकै थिएन, नेपालमा अगमवक्ता भन्ने नामै थिएन, ताकि क्रिस्चियन जगतमा अगमबाडी बोल्ने अनि घटनाको विषयमा बोल्ने, ती दर्शनको विषयमा बोल्ने आजको दिनसम्म त्यो अगमवक्ता खडा भएको थिएन। तर 2016बाट प्रभु येशूले मलाई प्रत्यक्ष भन्नुभयो, तँलाई मैले आज मेरो सेवाको लागि चुनेको भनेर मसँग प्रभुले यसरी मलाई प्रभुले खडा गर्नुभयो नेपालमा। त्यो बेलामा मैले कुनै पनि मिडियालाई दिइनँ, कुनै पनि मिडियालाई बोलाइनँ, कुनै पनि मिडियासँगको मेरो मेल महत्त्व थिएन। अनि मलाई प्रभुले जुन समयमा मिडियाहरू दिनुभयो त्यो समयबाट मैले धेरै जस्तो ठाउँमा नेपालको पूर्व पश्चिम उत्तर दक्षिण धेरै जस्तो सानो सानो झुन्डाहरूमा धेरै अचम्मको काम गर्दै प्रभुले जानुभयो। धेरै ठुलो परमेश्वरले ब्लेस गर्दै जानुभयो। धेरै ठाउँमा प्रोफेसीको सेवाकाईहरू भयो। धेरै ठाउँमा पश्चाताप भएर जो चाहिँ बीसौँ वर्षका घटनाहरू पनि प्रभुले प्रकाश दर्शनमा प्रष्ट अगमबाडी बोल्नुभयो। त्यहाँ ठुलो काम गर्नुभयो र आज मलाई जतिले त्यो काम देखेर जतिले परमेश्वरको आशिष पाउनुभयो नि, अनि उहाँहरूले भन्नुहुन्छ तपाईँ नेपालको अगमवक्ता हुनुहुन्छ, जसले हामीलाई जे भने पनि हामी त्यो कुरा सुन्दैनौँ, तपाईँ नेपालको अगमवक्ता हो भनेर उहाँहरूको जो प्रार्थनाद्वारा अनि उहाँहरूले पाउनुभएको आशिष र गवाईद्वारा आज परमेश्वरले मेरो जीवनबाट काम गर्दै जानुभएको छ। र हेर्नुहोस् है, म सुन्नुहोस्, आज बच्चा नहुनेलाई पनि मैले प्रार्थना गरिनँ, परमप्रभुले भन्नुभयो आउने वर्ष तेरो छोरा हुनेछ। परमेश्वर बोल्नुभयो। त्यसपछि गएर तपाईँको लङ्गडालाई जो चाहिँ तपाईँको 10 वर्ष एक ठाउँमा थला परेर बसेको थियो, नन क्रिस्चियन हो, उहाँलाई भनी तपाईँ एक महिनाको भित्रमा तपाईँ आफै उठेर हिँड्नुहुन्छ, नभन्दै एक महिनाको भित्रमा उठेर हिँड्नुभयो। अहिले उहाँहरूको परिवारले प्रभुलाई चिन्नुभएको छ। सुन्नुहोस् है। अनि तपाईँको क्यान्सर रोग, तपाईँको एक हप्ताको भित्रमा तपाईँ क्यान्सर रोगबाट छुटकारा पाउनुहुन्छ, यति मात्रै भनेको थिएँ, एक हप्ताभित्रमा उहाँहरू क्यान्सर रोग छुटकारा पाउनुभयो। अर्को समस्या, उहाँहरूको घरमा ठुलो समस्या थियो है, ऋणै ऋणको बोझमा थियो, उहाँहरू सुसाइड गर्नुको कारण चाहिँ अरू केही थिएन, उहाँहरू मृत्युको मुखमा पुगिरहनु भएको थियो। मलाई प्रभुले भन्नुभयो अब तँलाई एक वर्षभित्रमा यो ऋणबाट छुटकारा गर्दै हुनुहुन्छ। परमेश्वरले यो शब्द आज तपाईँहरूको बिचमा पठाउनु भएको छ। तपाईँहरू निराश नहुनुहोस्। तपाईँहरूको परिवारहरू मृत्युको मुखमा पुग्नु भएको थियो, आज प्रभुले तपाईँलाई जीवन दिनुभयो। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। आज त्यो परिवारहरू आज प्रभुमा आएका छन्। यसरी प्रभुले काम गर्नुभयो। मैले हेर्नुहोस् 2022को है, 2023को, मैले 24को अगमबाडीहरू पनि बोलेको छु, कतिलाई थाहा छ। 2020मा बोलेको अगमबाडीहरू पुरा भएको छ। किनकि प्रभुको आत्माले जे देखाउनुहुन्छ, जे परमेश्वरको आत्माद्वारा बोल अगमवक्ता छोरा भनेर मलाई बोल्नुहुन्छ, अनि त्यसपछि म बोल्छु। तर आज नेपालमा धेरै जस्तो हेर्नुहोस्, धेरैको अगमबाडीको सेवाकाईहरू बन्द भएको छ, अगमबाडीको सेवाकाईहरू विफल भएको छ। किनभने आज मनगणन्ते अगमबाडी बोलेर हुँदैन, कसैले सुनाएको भरमा त्यो अगमबाडी बोलेर हुँदैन। फेसको फेस तपाईँ र मेरो जीवनमा भएको घटना चाहिँ पवित्र आत्मा परमेश्वरले देखाउनुहुन्छ भने त्यो परमेश्वरको आत्माबाट यति राइट हो भने त्यो अगमबाडी र त्यो अगमवक्ता चाहिँ त्यहाँ खडा हुन्छ। त्यस कारणले गर्दा आज नेपालमा प्रोफेट आमोस मसिया भनेर मलाई सबै देशका मानिसहरूले चिन्छन् भने नेपालमा अगमवक्ता आमोस अगमवक्ता भनेर मलाई चिन्नुहुन्छ। ताकि आज नेपालमा आमोस अगमवक्ता जस्तो आज धेरै जन्मिनु पर्नेछ। अनि प्रभुसँग मैले प्रार्थना गरेको छु, प्रभु अब हजारौँजना अगमवक्ताको अब सेवाकाईमा चाहिँ तपाईँले मलाई आशिष दिँदै हुनुहुन्छ। प्रोफेसी बोल्ने, मृत्युको डेट, मृत्युको मुखमा पुगेको, तिम्रो घरमा भएको घटना, देश देश राष्ट्र राष्ट्रमा भएको घटना, अब राष्ट्र राष्ट्रमा हुनु लागेको होइन, अनि राज्यमा हुनु लागेको, अनि परिवारमा हुनु लागेको, नन क्रिस्चियनहरूको बिचमा अगमबाडीहरू पुरा भएर आएको छ। आज हेर्नुहोस् त, मलाई धेरै जस्तो बिजनेसम्यानहरूले मलाई बोलाउनुहुन्छ, उहाँहरूको फ्याक्ट्री उद्योगहरू बन्द छ हो, उहाँहरूको अनि कतिवटा पसलहरू तपाईँको बन्द छ। हेर्नुहोस् है, व्यापार छैन, शैतानले आफ्नो बन्दीगृहमा पर्खाल राखेको छ, उहाँहरूको व्यापारमा बन्द गरिदिएको छ हो, उहाँहरूको ठुलो ठुलो उद्योग धन्दामा बन्द गरिदिएको छ। त्यहाँ चाहिँ शैतानको ठुलो रणनीतिहरू भइरहेको हुन्छ। अनि त्यहाँनिर चाहिँ मलाई व्यापार बिजनेसहरूले गर्नेहरूले पनि मलाई प्रार्थनाको लागि अनि उहाँहरूलाई आशिषको लागि मलाई नन क्रिस्चियनहरूले पनि बोलाउनुहुन्छ, क्रिस्चियनहरूले पनि बोलाउनुहुन्छ। प्रभुलाई धन्यवाद। हुँदा हुँदा पनि मलाई एयरपोर्टमा है, एयरपोर्टमा पनि मलाई पाइलटहरूले बोलाएर प्रार्थना गर्न लाउनुहुन्छ। म पाइलटहरूलाई प्रार्थना गर्छु, मैले यस्ता भिडियोहरू लिएको छुइनँ है। अनि मेरो जीवनबाट म ठुलो कुरा तपाईँहरूलाई गर्दिनँ। आज परमेश्वरले मेरो जीवनबाट मृतक मानिसहरू पनि 4 जना बौरी उठाउनु भएको छ। अनि प्रत्यक्ष एक दिन देख्नेछ प्रभुको समयमा। अनि परमप्रभुले मृत्युको मुखमा गएकाहरू, मरेर डेड भएकाहरू पनि आज जीवित भएका छन् 4 जना। प्रभुलाई धन्यवाद होस्। म आफैलाई गाउनुभन्दा पनि प्रत्यक्ष देख्नेले आज गाइरहेका छन्। यसको निम्ति म के भन्न चाहन्छु भने आज नेपालमा अबको जनरलमा सयौँ हजारौँजना अब अगमवक्ताहरू खडा हुनेछन्। जो आज तपाईँहरू जति पनि अगमबाडीहरू बोल्दै हुनुहुन्छ, प्रोफेसी बोल्दै हुनुहुन्छ, तपाईँहरू होसियार गरी बोल्नुहोस्। मलाई लाग्छ कि नेपालमा सयौँमा सयौँ शैतानले चलाएको अगमबाडीहरू आज बोलिरहनु भएको छ। कति फेल भएको छ, कति गाह्रो भएको छ। आज लज्जित भएर उहाँहरू आफै आफ्नो मुख चाहिँ छोपेर बस्नु परेको छ। अनि यो चाहिँ खालको प्रोफेसी सेवाकाई हुँदैन, यो खालको चाहिँ अगमबाडीको सेवाकाई हुँदैन। अगमवक्ताको सेवाकाई ठिक प्रकारको सेवाकाई हुन्छ, ठिक प्रकारको बाटो प्रभुले देखाउनुहुन्छ। जहाँ अगमबाडीको खाँचो छ त्यहाँनिर परमेश्वरले पुर्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज म प्रभुलाई धन्यवाद दिन्छु, किनकि परमेश्वरले अगमबाडीको सेवाकाईलाई अझै प्रकाश र दर्शन खोल्दै आउनुभएको छ। तर नेपालमा आज म मिडियामा नआएको कारणले गर्दा, मैले मिडियामा नदेखाएको कारणले गर्दा मलाई पछि प्रोफेट आमोस मसिया उहाँहरूले चिन्नु भएको कारणले गर्दा प्रभुलाई धन्यवाद होस्। प्रभुलाई पनि हिजो कसैले चिनेका थिएनन्। जब भिडहरू पछि लागे, तर भिडमा कहिले पनि पछि लाग्नु भएन प्रभु। त्यस्तै म पनि कुनै पनि भिडमा पछि लाग्दिनँ, तर प्रभुले जुन मलाई बोलावट र दर्शन, प्रोफेसी अगमबाडीको बोलावट र दर्शन, चङ्गाईको शक्तिशाली बोलावट र दर्शन, आज रिभाइभल, जागृतिको रिभाइभल बोलावट र दर्शन मलाई थपिदिनु भएको छ। अनि प्रभुले मिराकल काम गर्नुभएको छ। यसको निम्ति प्रभुलाई धेरै धन्यवाद, पवित्र आत्मालाई धेरै धन्यवाद। तर नेपालमा आज प्रोफेट आमोस मोसिया जस्तो अगमवक्ता आज हजारौँ जन्मिनुपर्छ। तर आज शैतानले जन्माएर हुँदैन, शैतानको अनि रणनीति र शैतानले चलाएर मनगन्ती तपाईँको अगमबाडीहरू बोल्नु हुँदैन। यसमा सुन्नेलाई पनि सुनाउनेलाई पनि यसको लेखा र जोखा छ। हामी एकदमै होसियार हुनुपर्छ। प्रभुलाई धन्यवाद होस्। आज धेरै जस्तो मैले प्रोफेसी चाहिँ अगमबाडी चाहिँ अन्य जातिहरूको बिचमा गवाई र साँचीको लागि प्रभुले ब्लेसिङ गर्नुभएको छ। हुन्छ, यहाँहरू सबैजनाले अगमबाडीको सेवाकाई के हो, प्रोफेसीको सेवाकाई के हो, प्रत्यक्ष तपाईँहरूले एउटा युट्युब च्यानलबाट पनि तपाईँहरूले हेर्नुभएको छ र बुझ्नुभएको छ। सबै अगमवक्ताहरूलाई पनि हामीले वाच गर्नुपर्छ, जाँच्नुपर्छ, परमेश्वरबाट आएको हो कि शैतानबाट आएको हो कि, यी कुराहरू हामीले बुझ्नुपर्छ है। त्यस कारणले गर्दा अहिलेका विश्वासीहरूले चाहिँ भ्रममा परेको कारणले गर्दा एकछिनको एउटा आक्रोश र एकछिनको एउटा शैतानले मिल्दोजुल्दो अगमबाडीमा टक्क मिलाएको कारणले गर्दाखेरि हो मलाई परमेश्वरले बोल्नुभएको कुरा हो भनेर विश्वास गर्नुहुन्छ। त्यस कारणले गर्दा कति फेल भएको छ, कति तपाईँहरूको जीवनमा समस्या आएको छ। त्यस कारणले गर्दा एकदम होसियार हुनुहोस्।
अगमबाणीलाई पनि धेरै छिट्टो रिसिभ नगर्नुहोस्, ताकि परमेश्वरबाट आएको अगमबाणी चाहिँ तपाईँको फेसको फेस हुन्छ, तपाईँको घटना हुन्छ, तपाईँमा भएका हरेक अनि घटी कमी हुन्छ, त्यसलाई सुधार्नुपर्ने कुरा, सुध्रिनुपर्ने कुरा, अनि शैतानले ब्लक गरेका कुराहरू अनि बन्द गरेका ढोकाहरू चाहिँ खुल्ला हुन्छ। अगमवक्ताले बोलेको ठाउँमा है, त्यहाँ प्रोफेसी गरेको ठाउँमा खुल्ला ढोका खोलिदिनुहुन्छ। त्यस कारणले गर्दा यहाँहरू सबैजनाले आज चर्च टिभीलाई माया गरिदिनु भएको छ र परमेश्वरलाई धन्यवाद होस्। अनि चर्च टिभी अझ हजारौँ चर्च टिभीहरू आज खडा हुनुपर्छ नेपालमा। त्यस कारणले प्रभुलाई धन्यवाद होस्। अन्तमा हाम्रो हिलिङ फायर मिनिस्ट्रीबाट तपाईँहरूलाई प्रशस्ति आशिष प्रभुले दिनुभएको होस्, ताकि आज हामी नेपालमा सेवकाई गरेका छौँ। म हाल नेपाल काठमाडौँमा सेवकाई गरेको छु र अहिले म परमेश्वरले मलाई नेपालको कुना काप्चा विभिन्न जग्गामा, गाउँ गाउँमा अनि सहर सहरमा जहाँ जहाँ प्रभुको अनि महान शक्तिको खाँचो छ, त्यहाँनिर मलाई प्रभुले लानुभएको छ। र यहाँहरूको प्रार्थना, यहाँहरूको सहयोगले, यहाँहरूको अनि सरसल्लाह, उत्साहित प्रेरणाले आज म प्रोफेट आमोस मसिया नेपालमा नेपालको अगमवक्ताले सेवकाई गर्ने मौका बाटोहरू पाएको छ। र यहाँहरूलाई म अन्तमा म आशिष बोल्दै यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह, सालोम, नमस्ते। प्रभुले तपाईँहरूलाई धेरै ग्रेस गर्नुभएको होस्। आमेन।